चर्चित नाट्यटोली भानु पालाद्वारा निर्माण हुन लागिरहेको चलचित्रको गितहरुलाई लिएर हाल तयारी चलिरहेको संगीतकार सचिन सिंहले जानकारी दिएका छन्। नेपाली सिनेमा जगतमा 50 भन्दा अधिक चलचित्रमा संगीत दिइसकेका सचिन सिंहले कालेबुङबाट निर्माण भइरहेको चलचित्रको निम्ति भने पहिलोचोटि कार्य गरिरहेको बताएका छन्।
अहिले कालिम्पोङमा एउटा रमाइलो धेरै वर्षपछि मैले एउटा एकदम रमाइलो फिल गरिरहेको छु कि एउटा चलचित्र बनिरहेछ हाम्रो भानु पाला टिमबाट। त्यो चलचित्रको म सङ्गीत गर्न चाहिँ अहिले कालिम्पोङ आएको छु। हिजोदेखि हाम्रो सुटिङ सुरु भयो। हिजो पनि एउटा मिठो गीत मेलाको कन्सेप्टमा छ होइन। हाम्रो सिनियर फिल्मको डाइरेक्टर पनि हुनुहुन्छ, पहिलादेखि हामीसँग पहिलादेखि राम्रो गीत लेख्ने दाजु पनि हो होइन, अमर रसाइली दाजु। उहाँसँग बसेर हामी ललित दाजु, विक्रम, हाम्रो उमेश सबै बसेर हिजो स्थायीहरू बनिएको छ। अब त्यसको आज चाहिँ अब एउटा रोमान्टिक गीतको अब सुटिङ भइरहेछ। हाम्रो उमेश उपमाले मिठो मिठो गीत लेखेको छ एउटा, अनि मैले पनि अब मिठो बनाउने प्रयास गरेको छु। राम्रो भएको छ, सायद मन पराउँछ होला, मन पर्छ नै भन्ने कन्फिडेन्स छ। एकदम एकदम सरल, एकदम सफ्ट नेपालीपन भएको होइन, रोमान्टिक सङ होइन। यसपालि हामी हाम्रो उपमासँग पहिलो काम गर्दैछु होइन। राम्रो अनुभव भएको छ, राम्रो रमाइलो भएको छ। जे होस् सिनियर दाजुहरू अब ललित दाजुहरूसँग काम गर्नु पाएँ होइन, एकदम जे होस् खुसी छु। टिम नै स्ट्रङ छ होइन, त्यसमा मैले पनि आफ्नो हिसाबले कोसिस गरिरहेको छु कसरी हुन्छ। मेरो यत्रो वर्षको अनुभवले अब मैले के गर्न सक्छु त मैले कालिम्पोङको फिल्मको लागि होइन। मैले यत्रो अब नेपाली फिल्ममा 40-50वटा फिल्म त मैले यताउता गरेँ होइन, तर अब कालिम्पोङबाटै बनेको आफ्नै मान्छेहरू सबै यहाँ चिनेकै दाईहरू भाइहरूसँग काम गर्नु पाउँदा अब एकदम होइन, त्यसलाई कसरी मैले एकदमै पोजिटिभ लिएर काम गरिरहेको छु। अघि नै मैले भने नि, पहिलोचोटि अब यसरी आफ्नै ठाउँमा आएर बसेर सबैसँग बसेर यसरी कम्पोजिसन गर्नु होइन, कुन गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, त्यो गरेर एकदम नयाँ अनुभव भइरहेछ। जे होस् एकदम मिठो फिल भइरहेछ। एक्ज्याक्ट त भन्नु सक्दिनँ, तर मैले गरेको लगभग 50वटा चलचित्र त गरिसकेँ होइन। त्यसपछि चाहिँ अब पहिलोपल्ट चाहिँ अब कालिम्पोङमै आएर यहाँ काम गरिरहेको छु। मैले त जसरी भए पनि राम्रो त गर्नुपर्छ, त्यो जहिले पनि त्यो च्यालेन्ज त हुन्छ नै होइन। म्युजिक भनेको जहिले पनि स्ट्रगल नै गर्नुपर्छ होइन, किनभने एउटा गीत मेरो हिट भयो भनेर म दङ्ग परेर अर्को गीत त्यस्तै बनाउनु त भएन, अर्को नयाँ बनाउनै पर्ने हुन्छ होइन। यो फिल्ममा पनि जे होस् मैले 4वटा गीत बनाउँदैछु, जे होस् एकदम फरक फरक हुन्छ।